दर्शक, यो ओइल इन्डिया एफसी आसाम बनाम रेड पान्डा सिक्किममा आज भइरहेको penalty shoot out. First red panda सिक्किमले एक गोल लगाएको छ। यो पहिला ड्र 0-0 गोल भए पश्चात यो टाई ब्रेकर भएको हो। आज अडियन्स पनि एकदम खचाखच। र फाइनली यो 11 All India Chief Minister Gold Cup football टुर्नामेन्टको यो आजको खेलमा टाई ब्रेकर। अब भने ओइल इन्डिया आसामको तर्फबाट बल सुटआउट गर्न गइरहेको छ। वन्डरफुल सेभ, सेभ भएको छ। रेड पान्डाको तर्फबाट फेरि गोल बनाउन सक्षम बनेका छन्। अब फेरि पालो आएको छ ओइल इन्डिया आसाम। अहिले भने 2 र 1 भएको छ। ओइल इन्डियाबाट बललाई सुटआउटको निम्ति तयारी। वन्डरफुल गोल। अब फेरि पालो आएको छ रेड पान्डा सिक्किमको तर्फबाट। रेड पान्डा सिक्किमबाट बल मिलाउँदै अब भने के हुने हो? वन्डरफुल गोल, सुन्दर गोल। अब फेरि पालो आएको छ ओइल इन्डिया एफसी आसामबाट। वन्डरफुल गोल। भर्खरै फेरि ओइल इन्डियाबाट पनि गोल लगाएको छ भने अब फेरि पालो आएको छ रेड पान्डा सिक्किमबाट। बललाई मिलाउँदै वन्डरफुल गोल। रेड पान्डाहरूले फेरि गोल लगाउन सक्षम बने। अब फेरि ओइल इन्डिया आसामबाट टर्न रहेको छ। वन्डरफुल सेभ, सेभ रहेको छ। र दर्शकवृन्द, अहिले भने रेड पान्डा सिक्किम विजय बन्न सक्षम बनेका छन्। Congratulation Red Panda Sikkim. आज एकदमै क्राउड एकदमै इन्ट्रेस्ट गरेर दर्शकहरू आज यस ग्राउन्डमा खचाखच रहेको थियो। यो 11th All India Chief Minister Gold Cup football टुर्नामेन्टमा टाढा टाढाबाट पनि आएर आजको म्याच पनि इन्जोय गर्नुभयो। हवस् दर्शकवृन्द, भोलि फेरि भेटौँला तपाईँहरूको अघि। आजको म्याच भने रेड पान्डा सिक्किमले विजय बन्न सक्षम बनेका छन्।